म अचम्म परिरहेको छु, एउटा साधारण आरक्षणको परिस्थितिमा एउटा आरक्षणको कोटा, त्यो आरक्षणको मुद्दाले एउटा देशको प्रधानमन्त्री जसले देशको देशै बनायो, उसको एउटा लेगेसी होइन, त्यो कसरी तङ्गभङ्ग भयो भनेर म समेत सायद दुनियाँ पनि यो कुरामा आश्चर्यचकित छ कि बङ्गलादेशको यो प्रत्यक्ष नेपालमा प्रभाव पार्छ, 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 मैले भने नि अघि न, पार्छ पार्छ। अब मैले यहाँ आइसक्यो, यहाँ यो पुरा एकदम नेपालमा चाहिँ आर्मीले क्याप्चर गर्नुपर्छ भनेर यस्ता खालका अभियन्ताहरू आइसक्यो।
अहिले चाहिँ के छ, विभिन्न सामाजिक सञ्जालमा हेर्न सकिन्छ, तपाईँ सचेत हुनुहोस्, नत्र भने तपाईँको अवस्था बङ्गलादेशको जस्तो हुनसक्छ अथवा प्रधानमन्त्री शेख हसिनाको जस्तो हुनसक्छ भनेर चाहिँ अहिले चाहिँ छ्यापछ्याप्ती कमेन्टहरू आउन लाग्छन्। के भन्नुहुन्छ?
नहोला भन्न सकिन्न, हुन्छ, तर भयो भने त्योभन्दा बढी घातक हुन्छ। नेपालमा भएको यो जो कपुतन्त्र छ नि, यसलाई पल्टाउनै पर्छ, यसलाई लखेटी लखेटी रगड्न पर्छ यो बाटोमा। शेरबहादुर अहिलेको जो गठबन्धन छ नि सरकारमा, यही यिनीहरू प्रधानमन्त्री म बन्न पाउँछु भनेर कृत्य हस्ताक्षर लगेर गयो कि होइन? अनि यो चाहिँ राजनीतिक हो, यो त ठगी हो। यो अहिले रासोपासँग सिर्फ ऊर्जा छ, विवेक छैन। विवेकहीन ऊर्जा प्रयोग गर्यो भने लास्टै राज्यको लागि खतरा हो, त्यो तपाईँहरूले हामीले देखिसक्यौँ।
दर्शकवृन्द नमस्कार। विश्वभरिबाट यति बेला हामीलाई निहाल्नुहुने तपाईँ सबैलाई हार्दिक स्वागत तथा अभिवादन छ। आज कुराकानीको क्रममा आज मसँग हुनुहुन्छ जरोकिलो नेपालका महासचिव तथा विभिन्न विषयमा विश्लेषण गर्नुहुने विश्लेषक प्रकाश श्रेष्ठ हुनुहुन्छ। आज हामी समसामयिक विषयवस्तुमा कुराकानी गर्छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँलाई लागेका मनका प्रतिक्रियाहरू पनि राख्न भने नबिर्सिनुहोला। प्रकाशजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकठाक छु।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
आजकल अब एउटा व्यवसाय पनि भयो अनि हाम्रो आफ्नो जरोकिलोको विचारधाराप्रति अनुसन्धान अध्ययन यसैमै लगभग लगभग व्यस्त भएको हो।
अब अहिले पछिल्लो क्रममा तपाईँले नेपालको राजनीतिलाई पनि निहाल्नु भएको छ, यसका साथसाथै तपाईँले बङ्गलादेशको छिमेकी राष्ट्र बङ्गलादेशको राजनीतिलाई पनि हेर्नु भएको छ। कसरी बुझ्नु भएको छ अहिले बङ्गलादेशको राजनीतिलाई?
बङ्गलादेशको लाई हेर्ने हो भने कस्तो हुन्छ भने, संसारमा यो संसारै कस्तो हो भने यो एउटा जीवन्त प्रणाली हो कि। यो जीवन्त प्रणालीमा संसारको कुनै पनि एउटा अन्जान कुनामा एउटा यस्तो राजनीतिक घटनाक्रम घट्यो भने त्यसले सारा संसारका अरू राज्य, राष्ट्र, समाज होइन, अरू इभन एउटा व्यक्तिलाई पनि त्यसले प्रत्यक्ष प्रभाव पार्छ। त्यसकारणले बङ्गलादेशको घटनाले हामी नेपालीहरूलाई छुँदैन नि, हामीलाई के मतलब भयो भन्ने कतिपय छन्। कतिपय कुरालाई कस्तो पनि छ भने ल बङ्गलादेशमा चाहिँ पुरा एकदम सैनिक कु भइसक्यो होइन, अब हामी पनि तर्खर गर्नुपर्छ भन्ने हिसाबको पनि आयो नि। हो, यिनीहरू चाहिँ बङ्गलादेशमा भएको जो राजनीतिक घटनाक्रम छ त्यो घटनाक्रमको प्रभाव हो हामीलाई। यस्तो प्रभाव चाहिँ एउटा सकारात्मक भएर आउँछ, एउटा नकारात्मक भएर आउँछ। जब हामी तयारीका साथ जान्छौँ सकारात्मक प्रभाव ल्याउन सक्ने सम्भावना रहन्छ। जब हामीसँग तयारी नै केही छैन, देखा छ, हेर्या छ होइन, अहिलेको नेपालीका जतिपय नेता सरकार चलाउने होइन, यो सरकारहरू देश चलाउने सरकारहरू यस्ता छन्, यिनीहरूले चाहिँ यो पक्कै पनि नकारात्मक प्रभाव पर्छ यसमा चाहिँ। त्यसकारणले यदि संसारभरि यो घटनाक्रम जो छ यो संसारभरि भइराख्ने निरन्तर प्रक्रिया हो, यो भइराख्छ। यो यस्ता क्रमहरू अहिले बङ्गलादेशमा भयो होला।
अब अहिले चाहिँ बङ्गलादेशको घटनालाई हेर्दा नेपालको अहिलेको राजनीति जुन छ, दुईटा ठुला दलको समीकरण, जुन समीकरण अब स्थिर सरकारको हुन्छ भन्ने पक्का पक्की भएको छ, आउँदो 84को चुनावसम्म हुने सबै कुराहरू भइसकेको छ। अब के बङ्गलादेशको राजनीति नेपालको राजनीतिसँग मेल खाला र?
शेरबहादुर अहिलेको जो गठबन्धन छ नि सरकारमा, यही यिनीहरू प्रधानमन्त्री म बन्न पाउँछु भनेर कृत्य हस्ताक्षर लगेर गयो कि होइन? अनि यो चाहिँ राजनीतिक हो, यो त ठगी हो। यो पहिलो कुरा केपी ओली ठग हो, दोस्रो कुरा केपी ओली राजनीतिक होइन वैचारिक प्यादा हो, राजनीतिक भइदा भए अलगसँग सोच्थ्यो होला के। तेस्रो कुरा यो के भनौँ, यो कुनै पनि यो तह नै छैन, त्यो व्याख्या गर्न मिल्दैन के। त्यस्ता व्यक्ति केपी ओली हुन्, शेरबहादुर त्यही हुन् जसले युवालाई, युवाको मस्तिष्क छ नि पुराका पुरा ध्वस्त बनाइदिए। अहिले हेर्नुहोस् केपी ओलीभन्दा पछाडिका युवा नेताहरू छन् नि, त्यो केपी ओलीभन्दा हरामखोर निक्लिन्छ एमालेबाट, प्रचण्डभन्दा हरामखोर माओवादीबाट अहिलेका वर्तमान पुन होइन, यो के अरे जनार्दन छन् नि, हेर्नुहोला, मैले इतिहास देखाइदिन सक्छु यस कुरामा। हिजो बीपीभन्दा बैमान काङ्ग्रेस गिर्जा निक्ल्यो, गिर्जाभन्दा 100 गुणा बैमान शेरबहादुर निक्ल्यो, होइन, निक्लेको छ नि। युवामा त युवा चेत होइन के, युवा ऊर्जा मात्र हो, युवा विवेक होइन, युवा चेत हो, ए ऊर्जा हो। त्यो युवालाई चोर्नतिर लग्यो भने त्यो खरान चोर हुन्छ, डाँकामा लग्यो भने खतरनाक डाँका हुन्छ, सज्जनमा लग्यो भने खतरनाक सज्जन हुनसक्छ। बङ्गलादेशको राजनीति अलग चिज भयो, नेपालको राजनीति अलग चिज भयो। यसमा दुईटा विभिन्न दुईटा फरक फरक देशहरूमा भएका यिनीहरू हुन्, तर एकले अर्कोलाई प्रभाव पार्ने भनिसकेपछि जस्तो उदाहरणको लागि हामी ल्याउँ, हिजो हामीले हेरौँ के, जस्तो हिजोको उदाहरण हेरौँ न हामीले, हिजो उदाहरण हेऱ्यौँ भने त्यो अरब जसलाई मुस्लिम इन्भेजन भन्छन् 763 ताका, त्यो इरान हुँदै अफगानिस्तान हुँदै जो एउटा आक्रमण भयो नि, त्यो आक्रमणको नेपालमा त प्रत्यक्ष प्रभाव छ। त्यो बेलामा 700 ताका होइन, मुस्लिम 1400 वर्ष अगाडि हाराहारी हामीलाई त्यो त्यसको प्रत्यक्ष प्रभाव छ। तर त्यो प्रत्यक्ष प्रभाव कस्तो छ भने सकारात्मक छ कि काङ्ग्रेस र एमालेको सरकार भइरहेछ, यिनीहरू कुन त्यो पर्टिकुलर घटनालाई कुन दृष्टिकोणबाट हेर्लान् भनिसकेपछि हाम्रो दृष्टिकोणबाट यिनीहरूले हेर्दैनन्, किनभने त्यो जान्न पनि जान्दैनन्। यो त कस्तो हो भने जिन्दगीमा कहिले नपढाएको कुरा भन् त बाबु भन्ने हो भने जस्तै त्यसले जान्दैन त्यस्तै यिनीहरूले त्यो घटनालाई हेर्न जान्दैनन्। तर यसको प्रभाव धेरै छ के, यसको प्रभाव धेरै मात्रामा छ। जस्तो हेर्ने हो भने प्रत्यक्ष यसको प्रभाव कहाँ आउँछ भने बङ्गलादेशमा पढिरहेका 3000 भन्दा बढी विद्यार्थी, काम गरिरहेका लगभग 1000 भन्दा बढी मान्छे बङ्गलादेशमा नेपालीहरू गएर काम पनि गरिरहेछन्। यो 1000 भन्दा बढी मान्छे र 3000 भन्दा विद्यार्थी जो एमबिबिएसदेखि अरू टेक्निकल फिल्ड पढ्न गइरहेछन्, यसको प्रत्यक्ष प्रभाव आउँछ। जब उनीहरू नेपाल फर्किन्छन्, जब उनीहरूको समय जान्छ, अब कतिसम्म यो एकदम त्यहाँको एउटा तरलता अवस्था आउने हो त्यो देशमा, होइन? भनेपछि त्यसले नेपालीले त प्रत्यक्ष प्रभाव पार्छ नि, यो पहिलो प्रभाव हो। दोस्रोमा हेरौँ अब दोस्रो प्रभाव है। दोस्रो प्रभावमा जस्तो बङ्गलादेशमा राजनीतिक अवस्था तरल भयो भने, तरल अवस्थामा राजनीतिक छ भने त्यो राजनीतिक अवस्थाले त्यहाँको मान्छेहरूमा एउटा खालको नैराश्यता ल्याउँछ, पक्कै ल्याउँछ। र त्यो नैराश्यताले गर्दा अब अरबमा, मलेसियामा यस्ता देशहरूमा जो कामदार त फेरि मलेसियामा पनि गइरहेछन् नि, बङ्गालीहरू गइरहेछ। अब यो अवस्थामा उनीहरूमा भरमार रूपमा उनीहरू अरबदेखि मलेसियादेखि विभिन्न क्षेत्रमा चाहिँ काम गर्न उनीहरू लगभग लगभग देश छोड्ने अवस्था हुन्छ। किनभने नेपालीको अवस्था देशमा राजनीतिक अवस्था एकदमै नाजुक अवस्था भएकोले नेपालीहरू बाहिर अरबमा भित्री बाहिरिनु पऱ्यो नि काम गर्नको लागि, किनभने यहाँ अपर्च्युनिटी नै छैन कामको। भनेपछि बङ्गलादेशमा पनि त्यो झन् ठुलो मात्रामा हुनेछ र जसले चाहिँ नेपालीको त्यो मार्केट छ नि त्यो खाइदिन्छ। अब यहाँ चाहिँ हेर्दाखेरि कस्तो लाग्न सक्छ भने यो घुमिफिरी उही विदेशकै त्यो बाहिर काम गर्न जानेलाई समर्थन गर्यो भने अहिलेको अवस्थामा त यदि कोही नेपालीले कोही राजनीतिक दलले ए पुरा यस्तो गर्छु भनेर भन्यो भने त्यो चाहिँ त्यो धक्कु लगाएको हुन्छ नि, कागभन्दा कक्कु ठुलो धागभन्दा धक्कु ठुलो भने जस्तो त्यो धक्कु मात्रै हुन्छ।
हजुर।
अहिलेको अवस्थामा हामीले हाम्रो बजार सेक्योर गर्ने जो कुरा छ त्यसले हाम्रो आर्थिक तन्त्रमा प्रत्यक्ष प्रभाव पार्छ। त्यसकारणले अब एउटा कम्पिटिटर जो थियो त्यसको दयनीय अवस्था भएन बित्तिकै हाम्रो मार्केटमा ठुलो आउँछ। जस्तो तपाईँले हेर्ने हो भने टेकबहादुर गुरुङ एकचोटि श्रम मन्त्री भएको थियो नि काङ्ग्रेसबाट, उनी भइसकेपछि त्यति बेलाको कुरा सम्झाउँ मैले, फ्री भिजा फ्री टिकट भन्दै गर्दा मलेसियामा त्यो वर्किङ ग्रुप्सको थ्रेट आउनाले 3 वर्षमा 15 लाखको कन्ट्र्याक्ट गरिदिएको छ। भनिसकेपछि नेपालीको पुराको पुरा मार्केट खाइयो नि बङ्गलादेशले, भनेपछि यसको प्रभाव अब पर्नेछ। त्यस्तै आएर तेस्रोमा हेर्ने भने बङ्गलादेशको विद्यार्थी आन्दोलन जो भयो नि अहिले,
अब अलिकति म तपाईँलाई काट्छु यहाँनिर।
हजुर,
जस्तै शेख हसिना भनेको नेपाल बङ्गलादेशको राजनीतिमा कच्चा खेलाडी पक्कै होइन। 15-16 वर्ष उहाँले चाहिँ पूर्ण रूपमा राजनीतिक दबदबा पनि मचाउनु भयो। अहिले चाहिँ बहालवाला प्रधानमन्त्री पनि हुनुभयो। तर अन्तत 76 वर्षको उमेरमा चाहिँ रुँदै यति बेला भारतको शरण लिनु पर्यो भने कहाँनिर चाहिँ उहाँ चुक्नुभयो, के भयो यहाँ कारण बिचमा?
सरसर्ती हेर्ने बेला शेख हसिनाको उहाँको उमेर मात्रै मूल कुरा होइन, उहाँको त यस्तो फ्यामिली हो, यस्तो राजनीतिक जागरणको एउटा परिवार हो, त्यो एउटा त्यो मूल भन्छ नि, त्यस्तो मूल हो जसले पूर्वी पाकिस्तानलाई बङ्गलादेश बनाइदियो। उनको बाबाको नाम बङ्गबन्धु होइन, बङ्गबन्धु। उनी बङ्गलादेशको राष्ट्रपिता हुन्, उनले नै त्यो देशका निर्माण गरेका हुन् होइन। तर उनको जब गद्दीच्युत भयो अहिले म अचम्म परिरहेको छु, एउटा साधारण आरक्षणको परिस्थितिमा एउटा आरक्षणको कोटा, त्यो आरक्षणको मुद्दाले एउटा देशको प्रधानमन्त्री जसले देशको देशै बनायो, उसको एउटा लेगेसी होइन, त्यो कसरी तङ्गभङ्ग भयो भनेर म समेत सायद दुनियाँ पनि यो कुरामा आश्चर्यचकित छ कि एउटा मुद्दाले त्यो बनाउन सक्थ्यो नि होइन।
त्यो आरक्षण कोटा गलत थियो।
होइन, यस्तो हो, यसमा चाहिँ मैले भने नि अघि न, यही यस्तो गलत थियो या सही हो भन्ने कुरालाई यो काङ्ग्रेसलाई, एमालेलाई, माओवादीलाई सोध्यो भने यो अलग तरिकाले जान्छ, मलाई सोध्नु भयो भने म अलग तरिकाले विश्लेषण गर्छु के। जस्तो मैले के भन्छु भने सही या गलत थियो भन्ने कुरामा म छैन। म चाहिँ के थियो भने यदि त्यहाँ बङ्गलादेशमा आरक्षणकै समस्या थियो भने अथवा कोही एउटा विशेष घरानाले हिजो पूर्वी पाकिस्तान बनाउने बेलामा, पूर्वी पाकिस्तानलाई बङ्गलादेश बनाउने बेलामा जसले लडे त्यसको परिवारलाई एउटा खालको कोटा दिनुपर्छ, उसलाई चाहिँ सरकारी जागिरमा चाहिँ दिनुपर्छ भन्ने हिसाबको त्यो सर्टन चिज थियो होइन। त्यो हुँदै गर्दाखेरि अहिले आएर म मेरो दृष्टिकोणबाट हेरिरहेको छु नि त, मेरो दृष्टिकोणबाट के हो भने ए भगवान्, बङ्गलादेशको समस्या जो छ, जो आयो शेख हसिनालाई अथवा उनको पार्टीलाई, यो त हामी नेपालीहरूको, हामी भन्दाखेरि मौलिक रैथाने शक्ति है, हामी नेपालीहरूलाई यसको त प्रत्यक्ष समाधान छ। यदि हामी सरकारमा हुन्थ्यो भने नेपालको, हामीले त यो बङ्गलादेशको यो समस्या त हामीले त चुट्कीमा समाधान गर्न सक्थ्यौँ। किनभने आरक्षण भनेर अहिले उनीहरूले जो युद्ध, उनीहरूको जो आन्दोलन भयो आरक्षण खारेज गर भनेर भयो नि त होइन। यो आरक्षणमा उनीहरूले यसलाई संरक्षण भनिदिएको भयो नि, विशेष पहिचानकै आधारमा, विशेष योगदानकै आधारमा होइन कि उसको स्थिति कस्तो छ भनेर जो मौलिक जरकिलो पार्टीको त्यो एउटा आरक्षण होइन संरक्षण भनेर जो छ नि, स्थिति अनुसार त्यसलाई चाहिँ सहयोग गरौँ। राज्य भने त के हो, हरेक जनतालाई खाना लाउन पुगोस् भनेर बनाएको एउटा संस्था हो नि, एउटा निकाय हो यो। भनेपछि यसले पर्टिकुलर एउटा पिछडिएका समाजलाई अथवा त्यो स्थितिलाई हेर्नुपर्ने उसको दायित्व हो, तर हेर्दै गर्दा कसरी हेर्छ भन्ने कुरा हो कि। त्यसकारण मौलिक जरकिलो पार्टी सत्तामा भइदिएको भए मौलिक जरकिलो पार्टीले, यो देशको सरकारले बङ्गलादेशलाई आरक्षण होइन संरक्षणको बाटो लाग है भनेर दिन्थ्यो, जसले बङ्गलादेशको समस्या समाधान हुन्थ्यो, शेख हसिनाको समस्या समाधान हुन्थ्यो कि। त्यही हुनाले गलतै छैन हो, आश्चर्यचकित म छु, तर मसँग समाधान छ नि। फल्ना को भयो, फल्ना के भयो, यसले यो गल्ती गर्यो, उसले ऊ गल्ती गर्यो, योसँग कुनै पनि चिज छैन, तर यसको प्रत्यक्ष प्रभाव आउँछ क्या नेपालमा।
अब अहिले बङ्गलादेशकै कुरालाई गर्दाखेरि के भनिएको छ भने अब चाहिँ बङ्गलादेशको राजनीति अथवा बङ्गलादेशको सम्पूर्ण संयन्त्र अब चाहिँ सेनाको हातमा जान्छ भन्ने छ।
होइन, त्यो त्यहाँको विद्यार्थी आन्दोलनमा का नेताहरूले पनि भनिसकेका छ कि सेनाको त्यो जो सरकार छ, जो बन्दै गर्ने जो प्रस्ताव छ त्यसमा चाहिँ होइन यो स्वीकार्य छैन, बरु हाम्रो त्यो युनुस भनेर जो त्यति बेलाको गरिबी निवारणमा लागेका ती व्यक्ति जसले नोबल पिस प्राइज पनि पाएको थिए, उनीलाई चाहिँ उनको नेतृत्वमा चाहिँ सरकार बन्नुपर्छ भनेर जो आएको छ, त्यो एउटा पक्षले राम्रो पनि थियो, राम्रो पनि हो, राम्रो पनि होला सायद, तर उनले पनि के कति गर्ने हुन् भन्ने कुरा छ नि, किनभने उनी आफै होइन भ्रष्टाचारको मुद्दा खेपिरहेका मान्छे हुन्। अब एउटा चिज हो, तर मूल कुरा बङ्गलादेशको सेनाले त्यसलाई कु गरेर ल्याउँछ भन्ने जो हल्ला चलिरहेछ नि यहाँका कतिपय, अब म त मेरो हिसाबले हेर्छु है, यहाँ नेपालमा यस्तो त्यो राजनीतिक के भनौँ त्यसलाई साक्षरता कमै छ क्या। हामी बिग्रेकै साक्षरता, राजनीतिक साक्षरता, ऐतिहासिक साक्षरता र वैचारिक साक्षरता कम भएर नै हाम्रो यस्तो अभिगति भएको हो के। त्यसकारण प्रत्येक युवाले अहिले भनिरहेछ कि अब कु गर्नुपर्छ नेपालमा पनि। यो अहिले थ्रेट जो भने नि बङ्गलादेशमा घटेको घटनाको प्रत्यक्ष अब प्रभाव छ नि जुन नेपालमा पर्न सक्ने एउटा चिज हो।
कसरी कसरी पर्छ?
के भने अब यो आन्दोलन छ नि, उता आन्दोलन भयो, यहाँका विद्यार्थीलाई पनि कोही एउटा सँगै यस्तो अभियन्ताले उठाइदिन सक्छ र उठाइदिनु, उठ्नु, आन्दोलनमा होमिनु, लाखौँ जनता सडकमा आउनु ठुलो कुरा होइन के। ठुलो कुरा के हो भने त्यो आइसकेपछि गर्ने के भन्ने हो। सत्ता त प्लट त होला नेपालमा, गर्ने के, कसको क्षमता छ फेरि तयारी गर्नु भनेर, त्यसको तयारी छ त कोहीसँग छैन के। त्यही भएर पक्का अहिलेको जो नेपालमा भएको यो जो कपुतन्त्र छ नि, यसलाई पल्टाउनै पर्छ, यसलाई लखेटी लखेटी रगड्न पर्छ यो बाटोमा, होइन, पल्टाउनै पर्छ। तर त्यो पल्टाउनुभन्दा अगाडि पल्टिसकेपछि के गर्ने भनेर त्यसको तयारी त हुनु पर्ला नि। हो, त्यसको तयारी हुनुको लागि वैचारिक, ऐतिहासिक साक्षरता, राजनीतिक साक्षरता त हुनु पर्ला नि। अहिले जस्तै आर्मी आएपछि अब नेपालको आर्मीले पनि कु गर्नुपर्छ भनेर पुरा एकदम भाषण गरिरहेको समेत देखियो यहाँ, होइन? हो, यस्तो चिज बङ्गलादेशमै हेरौँ, एउटा फोटो भाइरल भइरहेछ, तपाईँले देख्नुभयो होला, त्यो शेख हसिनाको घरमा चाहिँ आक्रमण गरिसकेपछि शेख हसिना नेपाल इन्डियामा आइसकेपछि त्यहाँको त्यो ब्रा छ नि, त्यो लगाउने ब्रा देखाएर म अचम्म परेँ, ए बाबा यत्रो आन्दोलन भइसक्यो होइन बङ्गलादेशमा, प्रधानमन्त्री सत्ताच्युत भएर राजीनामा दिएर भागिसक्यो, तर त्यहाँको अभियन्ताले के गर्दैछ, शेख हसिनाको घरको ब्रा छ नि, त्यो भित्री वस्त्र जसलाई चाहिँ नेपालीमा ठेट अर्थमा चाहिँ थुनचोली भनिन्छ, त्यो ब्रा चाहिँ अड्डाएर गरिरहेछ।
हो, म यही कुरालाई तपाईँलाई जोड्दै थिएँ। अँ अँ अँ
भनेपछि कत्रो विडम्बना हो त्यो। ल हेर्नुहोस् त, महिलाप्रतिको त्यो त्यस्तै आन्दोलन होइन, त्यस्तै आन्दोलन नेपालमा भइदियो भने नि
अब त्यहाँनिर अलिकति तपाईँलाई म काट्छु यहाँनिर। जस्तै त्यहाँ आन्दोलन हुनु थियो, त्यो राजनीतिक माहौल थियो होइन, तर चाहिँ जुन किसिमले चाहिँ त्यहाँका चाहिँ लत्ता कपडा भाँडाकुँडादेखि लिएर भौतिक संरचनाहरू भत्काउने, त्यसपछि त्यहाँ स्ट्याचुहरू भत्काउने होइन, कुर्सी कसैले चाहिँ टेबल सोफा सेट बोकेर जाने, यो त सायद राम्रो कुरा होइन कि?
यो त वितण्डा हो, यो पर्छ त्यो। हजुर, पुरा लगेर गइसकेको छ। होइन होइन, पक्कै होइन भने त्यो आन्दोलनको वैचारिक कुरा होइन, त्यो आन्दोलनको सैद्धान्तिक कुरा रहेनछ नि त, हामीले हेऱ्यौँ नि त, रहेनछ। नेपालमा पनि यो चिज भयो नि। अहिले राजदरबारमा हेर्ने हो भने त्यहाँका के चिज सबै नाङ्गो, मिडियाले त्यो बेलामा एक्सेस थिएन होला, अहिले जस्तो हात हातमा मोबाइल त्यो बेला थिएन नि त, त्यो बेला हात हातमा मोबाइल सबैसँग। अहिले जहाँ भएर मान्छेले खिचे। यदि त्यो बेला पनि नेपालमा सत्ताबाट राजा सत्ताच्युत हुँदै गर्दा नेपालमा पनि योभन्दा कम भएको थिएन क्या। त्यो किनभने देश कसरी चलाउने भनेर तयारी नै छैन। तयारी नभए हुनाले अब बङ्गलादेशमा झन् गहिरो गाह्रो स्थिति पर्न सक्छ।
अँ
त्यो गाह्रो स्थितिले प्रत्यक्ष नेपालमा प्रभाव पार्छ, पार्छ, पार्छ। मैले भने नि अघि न, पार्छ पार्छ। अब मैले यहाँ आइसक्यो, यहाँ यो पुरा एकदम नेपालमा चाहिँ आर्मीले क्याप्चर गर्नुपर्छ भनेर यस्ता खालका अभियन्ताहरू आइसके। अझ त्यसको सबभन्दा गाह्रो परिस्थिति के हो थाहा पाउनु भएको छ? सबैभन्दा बङ्गलादेशको यो घटना, राजनीतिक घटनाक्रम छ, यसले त हामी जो हिन्दू समाज छ नि यसमा प्रत्यक्ष प्रभाव पार्छ। यहाँसम्म भइसक्यो कि हिजो 6 तारिक होइन, हिजो 6 तारिकमा त्यहाँको हिन्दू फेडरेसन बङ्गलादेशबाट निक्लिएको रिपोर्ट हेर्ने हो भने त्यहाँ लगभग लगभग 39 जिल्लामा कैयौँजना महिलाहरूलाई अपहरण भइसकेको छ। कति कति त्यहाँको पोलिटिक्ससँग आबद्ध हिन्दू युवाहरू छ, उसलाई दुईजनालाई त लगभग लगभग मारि नै सक्यो, बाँकीलाई खोजको क्रम चल्दैछ। त्यहाँका देवीका मन्दिर, कालीका मन्दिर, शिवका मन्दिर पुरै जलाएर पुरै ध्वस्त बनाइसक्यो। प्रत्येक हिन्दूका त्यो माइनोरिटी हिन्दू छ त्यहाँको, पुरा घरमा आगो लगाइदिएर होइन, पुरा एट्याक गरेर पुरा आक्रमण, जघन्य आक्रमण भइसक्यो त्यहाँ। भनिसकेपछि त्यो हिजोको रिपोर्ट हो त्यो 39 जिल्लामा। भनेपछि आज हेरौँ त त्यहाँको जोहनपुर भनेर होइन, सीमापुर भनेर यस्ता यस्ता कतिपय जिल्लाहरू छ, 39वटा जिल्लाहरू छ, म नाम पनि गनाइदिन सक्छु होइन। त्यो 39वटा जिल्लामा आक्रमण भइसक्यो, त्यहाँका महिलाहरूलाई अपहरणमा परिसके। सायद अब त्यो बलात्कारको त्यो आएको छैन अझै।
अँ।
त्यो केबाट भनेपछि यो त त्यो त हिन्दूहरूको त्यो नरसंहार भइरहेछ क्या त्यहाँ।
अनि के यो अहिले चाहिँ जुन शेख हसिनाले जुन कोटा सिस्टम अथवा अहिले जुन रुलिङ गरिरहनु भएको थियो, के त्यो हिन्दूहरूबाट नै समस्या भएको जस्तो महसुस भयो त्यहाँ?
होइन, त्यो त कस्तो हो भने त्यति बेलामा हिन्दू कति पर्सेन्ट थियो सायद होइन, अहिले पनि त्यो बेला एउटा फोटो पनि भाइरल आएको छ, त्यो यो हिन्दू हो कि होइन भनिसकेपछि त्यो बेलाको आन्दोलनमा त्यो सर्कमसिजर भएको छ कि छैन भनेर त्यो हेरेर मात्रै मुसलमान हो भने छोडिदिने, होइन भने लगभग लगभग प्रोभाब्ली उसलाई किल मारिदिने भइरहेको थियो त्यो 1971मा पनि है। तर आज पनि त्यो पूर्वी पाकिस्तान र पश्चिम पाकिस्तानको जो एउटा त्यो वैचारिक धरातल त काम गरिरहेछ नि त्यहाँ, त्यसले चाहिँ हिन्दूमाथि हिजैदेखि पनि आक्रमण भइरह्यो। अस्ति पनि एउटा मन्दिरमा जलाउँदै गर्दाखेरि मौलिक जरकिलो पार्टीबाट हामीले ज्ञापन पत्र यो बङ्गलादेशको उसमा के अरे राजदूतावासमा हामीले दिएको थियौँ। अहिले पनि यस कुरा तयारी चल्दैछ, हामी जान्छौँ त्योमा दिन। तर भन्न खोजेको कुरा के हो भने हिन्दूमाथि माइनोरिटीको अत्याचार भएकै छ, त्यहाँ एज अ माइनोरिटी अत्याचार भएकै छ। तर जो त्यहाँको कस्तो भनौँ, त्यहाँको कोटा छ नि, त्यो हिन्दूलाई लिएर होइन, त्यहाँको चाहिँ कसकोलाई लिएर हो भने जसले 1971मा पूर्वी पाकिस्तानलाई बङ्गलादेश बनाउनको लागि बङ्गबन्धुलाई को एउटा अभियानमा क्रान्तिमा आए, उसको मा परिवारमा मारिने, त्यो त लगभग लगभग 5 लाखभन्दा बढी मुसलमान मरेका छन् नि, हो उसको परिवारलाई चाहिँ सरकारी कोटामा कोटा दिने भनेर जो थियो त्यसले चाहिँ बङ्गलादेशको पुराका पुरा जो अर्थतन्त्र हो, पढालेखाका मान्छेहरू, क्षमताविहीनमा क्षमता भएका मान्छेहरू चाहिँ ले जागिर पाएनन्, ऊ चाहिँ मलेसिया अरबमा जानुपर्ने भयो नेपालको जस्तै कि, अनि कोटा भएका मान्छेहरू चाहिँ त्यो उसले चाहिँ पाइराख्ने भयो भनेर त्यसको आन्दोलन थियो त्यो खासमा।
अब यही उदाहरणलाई हेर्ने हो भने नेपालको आरक्षण कोटालाई कसरी बुझ्नुहुन्छ?
नेपालको आरक्षण कोटा लगभग लगभग त त्यही त भने त, नेपालको आरक्षण कोटा नै गलत हो, आरक्षण कोटा नै गलत हो के, गलत हो, यसलाई समर्थन कुनै पनि हालतमा हुँदैन। तर पनि त्यसलाई हटाइदिने मात्रै होइन के, त्यो हटाइदिने मात्रै होइन, त्यसको लागि विकल्प पनि त हुनु पर्यो नि, विकल्प पनि हुनु पर्यो नि। भनेपछि विकल्प नै छैन के, कपुतन्त्रसँग विकल्प नै छैन। भनेपछि ऊ विकल्प नै नभए हुनाले एउटा त उसले चाहिँ त्यो जातिगत कुरालाई त्यो पहिचानको राजनीति भन्छ नि, त्योसँग जोडेर हेर्ने यसको पहिलादेखिको रोग हो, यसको गुण नै हो होइन, गुण नै हो। चाहे त्यो काङ्ग्रेस होस्, माओवादी होस्, एमाले होस्, राप्रपा होस्, सबैको यिनीहरूको हेर्ने हो भने दलित सङ्गठन भनेर होइन, फलना सङ्गठन भनेर छ यिनीहरूकोमा छ। र त्यसको उद्देश्य पनि कस्तो छ, सङ्गठन हुनु नराम्रो होइन, तर त्यसको उद्देश्य के हो भनेपछि तँलाई कोटा दिन्छौँ अथवा तँलाई अधिकार दिन्छौँ अथवा तँलाई यथा अर्को रूपमा हेर्ने बेला त्यो त खल हो नि, कुकुरलाई दिएको भात के डल्लो त्यो हो नि, दिन्छौँ भनेर चाहिँ फकाइरहेको स्थिति हो। त्यो एकदम नराम्रो हो। तर त्यो चिजलाई निर्मूल गरेर, निर्मूल मात्रै गरेर हुँदैन कि बिचरा त्यो समुदायको त दलित समुदाय भनेर अथवा त्यो भौगोलिकमा चपेटामा परेको त छ नि, छ भनेपछि त्यसलाई कसरी सम्बोधन गर्ने त भनेर अर्को चिज चाहिँ जो संरक्षण हुनुपर्ने हो
अब तपाईँले अहिले चाहिँ एकातिर तपाईँले आरक्षण कोटालाई चाहिँ गलत हो भन्नुभएको छ। अहिलेको मन्त्रीमण्डलमा, अहिलेको प्रतिसभामा के छ तपाईँले देखिरहनु भएको छ, महिलाहरू न्यूनीकरण, महिलाहरूको कोटा छैन, दलित जनजातिहरूलाई कसैलाई पनि समावेश गरिएको छैन। यसमा चाहिँ अहिले यति बेला अधिकारकर्मीहरू, दलितहरू, जनजातिहरू अहिले चाहिँ उहाँहरू चाहिँ आन्दोलनमा हुनुहुन्छ। यसलाई कसरी बुझ्नु भएको छ?
होइन। यसको वैचारिकतामा जाने भने जस्तो जनजाति भन्यो होइन, हिजो नेवार छुट्टै थियो, अलि अस्ति नेवार छुट्टै थियो, आज यो जनजाति भइदियो। राज्यले त्यो पर्टिकुलर समुदायलाई कसरी डेफिनेसन्स गर्छ भनिसकेपछि त्यो डेफिनेसन त मान्दो रहेछ त बाबा होइन। त्यसकारण त्यो फरक फरक आफ्नो एउटा मौलिक पहिचान छ मौलिक पहिचान छ, मेरो आफ्नो वेशभूषा छ, लगाउने छ, नेवारको एउटा छुट्टै छ, मगरको छुट्टै छ, यो चिज छ के। तर मूल कुरा हो के भने जाति भएकै कारणले, एउटा विशेष समुदाय भएकै कारणले जागिरमा भिन्नता होइन कि स्थिति नाजुक अथवा सफल अथवा ठिक्कको अथवा एकदम राम्रो यस्तो अवस्थामा हामीले गर्न सक्यौँ भने, सक्थ्यौँ भने, जसलाई चाहिँ आरक्षण होइन संरक्षणको बाटो हो कि यो। संरक्षण भनेको कस्तो भने जसको स्थिति नै छैन त्यो मान्छेलाई एउटा कोटा दिनुपर्छ भने, कोटा त किनभने राज्य बनाएकै त्यो एउटा गरिब तथा निमुखा तथा होइन जसलाई को केही पनि छैन त्यसलाई बन्न सहयोग गर्नको लागि होइन, सबै बाँचुन् भन्नको लागि बनाएको संस्था हो नि यो होइन। भनिसकेपछि त्यसले हेर्नु जायज कुरा हो, राज्यले हेर्नुपर्छ कोटाकोमा, तर कोटा आरक्षण भएर होइन के, संरक्षण भएर आओस्। मौलिक जरकिलोको पार्टीको यो हो कुरा। तर अहिलेसम्मको कपुतन्त्रले संरक्षण भन्ने किन ल्याएन त भनिसकेपछि एक त उसको राजनीतिक चेतना नै छैन पहिलो कुरा। ऊ यो देशका मान्छेहरूलाई, हरेक मान्छेहरूलाई सुख दिन्छु, समृद्धि दिन्छु, तिमीहरूलाई लगभग लगभग त होइन आधारभूत समृद्धि भनौँ न, त्यो दिन्छु भनेर जो आएको थियो त्यो धरी पनि उसले दिनको लागि आएन कि यो त सत्तामा चलखेल गर्नको लागि आएको भए हुनाले उसलाई यतातिर ध्यानै छैन। र आरक्षणको कोटा जो छ अहिले नेपालमा, यसले चाहिँ उसको राजनीतिकमा बल पुग्यो क्या, त्यही भएर यो बाँचिरहेछ। त्यही भएर संविधानमा पनि दलित भनेर लेख्यो नि, किन लेख्नु पर्यो? महेन्द्रकै पालामा दलित भन्ने शब्द हटिसकेका चिज अहिले यिनीहरूले फेरि उरालेर फेरि ल्याउनु पर्यो, त्यो च्यानमा गाडिसकेका कुरालाई किन निकाल्नु पर्यो भनेपछि यिनलाई राजनीतिक बल पुग्छ, त्यसले पहिचानको राजनीति।
तपाईँले अहिलेको जुन सरकारको भनौँ, अहिलेको राजनीतिक दलको राजनीतिक चेतना नै छैन भन्नुहुन्छ। केपी शर्मा ओली जस्ता 14-14 वर्ष नेपाली राजनीतिकै लागि एउटा चाहिँ जेल जीवन बिताउनु भएका, खाइ खेलेका त्यस्ता नेताहरूलाई पनि तपाईँले चाहिँ राजनीतिक चेतना छैन भन्न मिल्छ?
राजनीतिक चेतना एउटा कुरा, राजनीतिक चेत र ठगी दुईटा चिज हो है। एउटा चाहिँ एउटा राजनीतिक चेत, एउटा चाहिँ ठगी होइन, अर्को कसैको वैचारिक भरिया भन्छन् नि, प्यादा के हो, त्यो तिनवटा अलग अलग चिज हुन् के, अलग अलग चिज हुन्। लेनिनको, माओको र मार्क्सको विचार मानेकै कारणले, धनीलाई चाहिँ हानिहाल्न पर्छ भनेकै कारणले, मारिहाल्न पर्छ भनेकै कारणले केपी ओली जेल बस्यो नि मान्छे मारेर हो। केपी ओली त यहाँ समाजमा, यो समाजमा त्यो पनि अझ ब्राह्मण जस्तो क्षेत्रीय जस्तो समुदायमा जन्मिएर उसले आफ्नो ज्ञान थाहा नपाएर त्यो मार्क्स र लेनिनको विचारबाट आएर मान्छे मार्छ भने त्यसलाई तपाईँले राजनीतिक चरित्र भएको मान्छे मान्नुहुन्छ? मैले त मान्दैन, सायद कसैले मान्न पनि हुन्न यो कुरामा। पहिलो कुरा। दोस्रो कुरा के हो भने उसले ऊ एकदम राजनीतिक यत्रो पुरानो भइसक्यो भनेर चाहिँ एउटा कहानी छ कि इङ्ग्लिसमा भनिदिन्छु है राम्रो, old dogs cannot learn new tricks of hunting रे के। पुराना कुकुरले चाहिँ नयाँ सिकार गर्ने तरिका थाहा पाएन रे, ऊ पुरानै ढर्रामा छ, पुरानै ढर्राका मान्छेहरूले सिकाएको हुनाले नयाँका अहिलेको जति पनि न्यू जेनेरेसन, नयाँ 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 युवा भनिरहेछन् नि, यो युवासँग ज्ञान चाहिँ युवा छ, मस्तिष्क त्यही पुरानो छ क्या, त्यही पुरानो, त्यही केपी ओलीले सिकाएका शिक्षा चेला चपेटाहरू अहिलेका होइन, त्यही चेला चपेटाहरूले अर्का छाउली छाउली छ नि त यिनीहरू, यो छ। यो दोस्रो कुरा। तेस्रो कुरा के हो भने केपी ओलीलाई जसलाई तपाईँले एकदम राजनीतिज्ञ भनेर भनिराख्नु भएको छ, यो त ठग हो, यो राजनीति होइन कि यो ठगी हो। यो ज्ञानी तपस्वी हुनसक्छ, तर लग्ने कसले भन्ने त नि अगाडिको मान्छेले हो नि। अहिले हेर्नुहोस् त, परिणामस्वरूप यो रासपा छ नि, यसको हालत हेर्नुहोस् त, उम्रिँदै तीन पाते छ, उसले भारतलाई नेपालको भुटान जस्तै एउटा चिज बनाउनु पर्छ भनेर ऊर्जावान युवा ऊर्जावान लेन्डुप हो, लेन्डुपहरूको एउटा सङ्गठन हो रासपा भने। तपाईँले हेर्नुभयो नि उनीहरूको भित्रको कलह, आफै छेडाछेड गर्न लागेको हेर्नुभयो नि, यस्ता छेडाछेड पहिला पनि भएको थियो। गद्दार पुष्पलाल भनेर आएको होइन, आएको हो पहिला मोहन विक्रमबाट होइन। त्यो चिज अहिलेको युवामा नहुनु पर्थ्यो नि, आइसक्यो नि त्यो। किन भएको भनेपछि युवा ऊर्जा मात्र हो, विवेक होइन। अहिले रासोपासँग सिर्फ ऊर्जा छ, विवेक छैन। विवेकहीन ऊर्जा प्रयोग गर्यो भने लास्टै राज्यको लागि खतरा हो। त्यो तपाईँहरूले हामीले देखिसक्यौँ नि, देखिसक्यौँ त्यो।
अब अहिले चाहिँ पछिल्लो समय जुन बङ्गलादेशको घटनालाई नै हेर्ने हो भने नेपाली राजनीतिमा अथवा नेपाली राजनीतिज्ञहरूलाई पनि अहिले चाहिँ के छ, विभिन्न सामाजिक सञ्जालमा हेर्न सकिन्छ, तपाईँ सचेत हुनुहोस्, नत्र भने तपाईँको अवस्था बङ्गलादेशको जस्तो हुनसक्छ अथवा प्रधानमन्त्री शेख हसिनाको जस्तो हुनसक्छ भनेर चाहिँ अहिले चाहिँ छ्यापछ्याप्ती कमेन्टहरू आउन लाग्छन्। के भन्नुहुन्छ?
नहोला भन्न सकिन्न, हुन्छ, तर भयो भने त्योभन्दा बढी घातक हुन्छ, हुनसक्छ। किनभने नेपालीलाई त कहिले इनफ is enough भन्दैमा पुरा वारवार्ती त्यसैको पछाडि, कोही एकदम ऱ्याप गाएको भन्दैमा उसकै पछाडि होइन, कसैले एउटा ढुङ्गा बोक्यो भन्दैमा उसकै पछाडि वार वार दौडिने होइन, कोही एकदम अरबमा गाह्रोमा परेको महिला हो त्यसले राजनीतिमा आउँदैमा खतरनाक काम गरिहाल्छ भन्दै हिँड्ने, पत्रकार हो त्यसले त पुरा क्यामेरा बोकेर दुनियाँ देखाइदिन सक्छ भन्दै हिँड्ने, यस्ता चिजले नेपालमा काम गर्छ। किनभने म यो नेपाली युवाहरूको विरोधमा गएको होइन कि, अहिलेको केपी ओलीलाई, अहिलेको प्रचण्डलाई, शेरबहादुरलाई नाङ्गे झार बनाएर त लखटाउँला, त्यसपछि कसले गर्ने? रवि लामिछानेले, स्वर्णिम वाग्लेले, जसले त्यो भारतीय राजदूतसँग कुराकानी गरेर त्यस्तोसम्म भन्यो भनेर होइन, नेपाललाई चाहिँ भारतको एउटा अङ्ग बनाउनु पर्छ भनेर भन्यो भनेर उसकै महासचिवले भनिसकेको स्थिति हो, महामन्त्रीले भनिसकेको कुरा हो।
महामन्त्री।
होइन? भनिसकेपछि उता अमेरिकाले निकालेको 1823 को डक्ट्रिन्सलाई ल्याएर यहाँ कुरा संसदमा चाहिँ हामीले चाहिँ राष्ट्र भनेको एकदम कठोर हुनु हुँदैन, आफ्नो आफ्नो इन्ट्रेस्टको कुरा हुन्छ, भारतलाई छोडिदिनुपर्छ हामीले, यो धरी संसदमा भन्यो भने अब त्यस्ता मान्छेले देश चलाउने त यो राज्य? त्योभन्दा त शेरबहादुर, केपी ओली, बाबुराम नै राम्रो हो कि प्रचण्ड नै राम्रो हो, किनभने अब बुढो भइसक्यो नि, बुढोले धेरै चोर्न सक्दैन कि, डाँका डाल्न सक्दैन बुढोले, त्यो ऊर्जा त्यति हुँदैन के त्यो। त्यसकारण अहिलेको अवस्थामा युवाले, नेपालीहरूले यी बुढा भनेर नालायक भनेर जब खेद्छौँ नि, खेद्न त खेद्यौँ, नेपाली युवा हो खेदौँला, तर हामी के गर्ने त तयारी त्यसपछि त बनाउनु पर्ला। राज संस्था फालिसक्यो, बिना सित्तैमा फालिदियो, तयारी केही छैन, कसले कसरी राज्य चलाउने भन्ने पनि छैन, झन् तङ्गभङ्ग भएको स्थिति हो नि। त्यसकारणले राणा हुँदासम्म गलत थिए, नराम्रो थियो कि आफ्नो ठाउँमा छ, तर जब प्रजातन्त्र आइदियो नि झन् विकराल समस्या भएको थियो। उदाहरणको लागि हेर्नु त, त्यो राणाले छिराउनै नदिएको डाल्डा काण्ड, यहाँका दुध, गाईका दुध दही बिक्छन्, यहाँका आफ्नै आन्तरिक बजार हुन्छ भनेर राखेको, बनाएर राखेको कुरा, मैले राणाहरूको त्यो प्रशंसा गरे होइन, लास्टै खतम मान्छे राणाहरू भनेको, देशको सम्पत्ति आफ्नो खल्तीमा राख्ने मान्छेहरू, तर गर्न त कमसेकम एउटा नीतिमा त काम गरेको थियो नि, होइन? तर डाल्डा काण्ड छिराएर यो गिरिजाप्रसाद कोइरालाको बीपीका भाइहरूले कस्तो स्थिति आयो। त्यसपछि यो चिज के, त्यही भएर तयारी जो छ त्यो महत्त्वपूर्ण हो। आज जरोकिलो पार्टीले गरिरहेछ नि पुरै आन्तरिक तयारी, राज्य कसरी सञ्चालन गर्ने, परराष्ट्र नीति कसरी हेर्ने भनेर जरोकिलोका मान्छेहरू पुरा अन्तर्राष्ट्रिय स्तरको अध्ययन गरिरहेको, अनुसन्धान गरिरहेको स्थिति हो अहिले। अहिले आयो जरोकिलोले यो के आवाजै उठाउँदैन यसले भनिरहेछ नि, आवाज उठाउनुसँग सम्बन्ध छैन, कति ठाउँमा आवाज उठाउनु, तर कारणमा आवाज उठाउने हो कि कारणमा समाधान दिने हो। जो कारणको लागि जरोकिलो जहिल्यै रात दिन तत्पर लागिरहेको। म एउटा पेसामा भएको मान्छे, आफै होटल चलाइरहेको मान्छे, म राति 2 बजेसम्म पनि अनुसन्धान गरेर अध्ययन गरेर बसिरहेको हुन्छु कि ओहो यस्तो चिज भएछ। अनि यदि मलाई थाहा भएन भने मेरो आदरणीय गुरु निर्मलमणि अधिकारी, हामी युद्ध द्रष्टा भन्छौँ उहाँलाई, उहाँसँग ल यस्तो यस्तो चिज भयो गुरु, यस्तो परिस्थिति आयो भने के गर्ने भनेर हामी त्यस्तो अनुसन्धानमै भइरहेको हुन्छौँ। त्यो तयारी हो कि। तर आजको नेपालमा भएको जो राजनीतिक दलका कार्यकर्ताहरू छन् उसै छैन।
हस्, धन्यवाद,
धेरै धेरै धन्यवाद आफ्नो दुई चारवटा कुराहरू राख्न दिएकोमा एमके टेलिभिजनलाई। नमस्ते।
Thank you.